तपाईँले जति पुण्य सञ्चय गर्नुहुन्छ, तपाईँले लिएर जाने, प्राप्त गर्ने, भोलि भविष्यमा आफ्टर मृत्यु भनौँ न, आफ्टर डेथ लिएर जाने चिज त्यति मात्रै हो। हामीले जतिसुकै कमाए पनि हामीले प्राप्त गरेको पुण्य मात्रै हामीसँग जान्छ। त्यस कारणले अब यो सेक्टरमा खेलाडीहरू जो छन् बिचरा नेपाल जस्तो गरिब देशबाट होइन, अब विश्वमा नेपाललाई चिनाउनको निम्ति यति ठुलो प्रयत्नरत हाम्रो भाइ बहिनीहरू जो हुनुहुन्छ उहाँहरूलाई हामीले इन्करेज गर्नुपर्छ भनेर हामीले गरेका हौँ।
भनेपछि क्रिकेटमा नेपालले लगानी लगाउनु नेपालको लागि वरदान हुन सक्छ भविष्यमा?
क्रिकेटमा हामीले अझ अलि राज्यले बजेट बढाएर देशभरिबाट यसलाई अझ इन्करेज गर्यो भने वर्ल्ड कप जित्न सक्छ। यो त भइसक्यो नि त, हामीले वर्ल्ड कपमा 3 पल्ट पुगिसक्यौँ होइन।
त्यसो भए नेपालले कहिलेसम्म वर्ल्ड कप जित्छ?
अब वर्ल्ड कप जित्ने कुरा टाढा छैन मलाई लाग्छ।
सुनिल शर्माजी, तपाईँ त दूरदर्शी नेता हो नि त, नेपालले कहिले वर्ल्ड कप जित्छ?
अबको होइन, राज्यले एकदम पुस गरिदियो भने 10 वर्षभित्र जित्न सक्छ होइन।
त्यति लामो समय?
अब यो त there is long way to go. ठुल्ठुला देशहरू छन् जसले ठुलो लगानी गरेका छ, खेलाडीको सेलेक्सन, खेलाडीको ट्रेनिङ, यी कुराहरूमा त अब हामी धेरै पछाडि छौँ नि। हाम्रो त भाइहरू एकदम तगडा भएर मात्रै हो होइन, मेहनत गरेर मात्रै हो। हामीले अब उनीहरूलाई चाहिने सबै इन्भाइरोमेन्ट दियौँ भने चाँडोभन्दा चाँडो हामी जित्न सक्छौँ।
तर पनि नेपाली क्रिकेट खेलाडीको मनोबल त उच्च राख्नको लागि नेपाल सरकारले त्यति ध्यान दिएन नि। तपाईँले भने चाहिँ बजेट क्रिकेट टोलीको लागि छुट्याएन।
अब नेपाल पनि अहिले आफ्टर जेनजी मुभमेन्ट चेन्ज हुँदैछ होइन।
जसरी काँग्रेस चेन्ज भयो त्यसरी नेपाल पनि चेन्ज हुँदैछ
अब चाहिँ अब नयाँ नयाँ मान्छेहरू, नयाँ नयाँ बुद्धि भएकाहरू भनौँ न, अझ विवेक भएकाहरूले यो राज्य चलाउने सम्भावना छ। त्यस कारणले गर्दाखेरि सधैँ यस्तै हुन्छ भनेर नसोचौँ, पोजिटिभ सोचौँ। अब चाँडै राज्यले यसमा अझ नयाँ व्यवस्थाहरू गर्न सक्छ।
होइन? तपाईँ त नेपाली काँग्रेसको दूरदर्शी नेता हो, जस्तो सुकै प्रश्नको पनि सामना गर्ने एउटा क्षमतावान नेता भन्छु कि मैले तपाईँलाई। आज काँग्रेसमा गगन थापाको जित भएको छ, तपाईँहरू समूहको जित भएको छैन। यो जितलाई शेरबहादुर देउवा पक्षले त हार सामना गर्नु पऱ्यो नि त। शेरबहादुर देउवा त्यति बेला धुरु धुरु रुनु भएको छ नि त, उहाँको आँसु किन पुस्न सक्नु भएन तपाईँहरू?
आज पोलिटिकल कुरा नगर्ने भनेको फेरि फसाइहाल्नु होइन। अनि यसको यस्तो छ क्या, यो खासमा यो भेला जुन भयो नि त्यो चाहिँ अधिकांश मान्छेहरू चाहिँ उत्पीडित थिए मुलुकमा छ नि। यो गत स्पेसल्ली यो गत 5 वर्षभित्रमा धेरै नहुनुपर्ने कुराहरू काँग्रेस पार्टीभित्र भएका थिए होइन। अब एउटा गुट संस्थापनको पक्षमा नलागेको साथीहरूलाई उत्पीडनमा राखिएको थियो, टिकट वितरणमा चाहिँ जो ठुलो चलखेल हुन्थ्यो होइन। यी विविध कुराले गर्दाखेरि पब्लिकले पनि, आम नागरिकले पनि र क्याडरले पनि चेन्जेस चाहेको थियो र त्यो चेन्जको एउटा चाहिँ यो परिणाम हो। अब यसलाई चाहिँ के छ भने यसलाई सबैले स्वीकारेर जाने र पार्टीलाई मिलाएर जाने बाहेक अर्को विकल्प छैन।
होइन, जितको विरासत बोकेको काँग्रेस पार्टी आज टुक्रा टुक्रा हुँदाखेरि कसलाई फाइदा हुन्छ भन्नुहोस् त?
होइन, पार्टी मिलाउनुपर्छ नेताहरूले, दुइटै पक्षका नेताहरूले।
तपाईँले त फुट्दैन भन्नुभएको थियो नि त, तपाईँ त दूरदर्शी नेता पनि हो नि,
होइन, अहिले आज पनि यस्तो छ, अहिले पार्टी फुटे होइन मलाई सोध्नुहुन्छ भने होइन, होइन त्यसो होइन, त्यस्तो पनि होइन।
चोइटेको हो।
अब अधिवेशन भयो, अधिवेशन भ्यालिड भइसक्यो। अब अधिवेशनप्रति असन्तुष्ट राख्ने साथीहरूलाई जसले अहिले चाहिँ जो अधिवेशनबाट जो सभापति हुनुभएको छ गगनजीहरू, विश्वप्रकाशजीहरू लगायत साथीहरूले मिलाउनुहुन्छ, मिलाउनुपर्छ।
तर पनि गुटको राजनीति हुनु हुँदैन भन्ने मान्यता राख्ने नेता हो नि त तपाईँ।
होइन, त्यसो होइन, लोकतन्त्रमा गुट स्वाभाविक हुन्छ हो कि डेमोक्रेटिक होइन, लोकतन्त्रमा प्रतिस्पर्धाहरू त स्वाभाविक हो नि त।
त्यसो भए गुट आवश्यकता हो।
प्रतिस्पर्धै भएन भने त कम्युनिस्ट सिस्टम भइहाल्यो नि होइन। त्यस कारणले गर्दाखेरि लोकतन्त्रमा यो चाहिँ प्रतिस्पर्धालाई चाहिँ जो सामान्य रूपमा लिनुपर्छ, विधि र विधान अन्तर्गत रहेर प्रतिस्पर्धा हुनुपर्छ। अब यो अहिले निर्वाचन आयोगले जे दिइसकेको छ त्यसलाई स्वीकारेर जाने बाहेक अर्को विकल्प छैन, मिलेर जानुपर्छ।
तर देउवा पक्षहरूले त देशभर आन्दोलन गर्छु, आगो बाल्छु भन्नुभएको छ माघको महिनामा।
अब त्यो सुन्नु न, झगडा हुँदा कसले के भन्यो, टसल हुँदा भन्ने अलग कुरा हो। आजबाट परिस्थिति चेन्ज हुन्छ, नेताहरू सबै विवेकशील हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ। जो चाहिँ अहिले लिडरसिपमा आउनुभएको छ उहाँहरू पनि बुद्धिमान हुनुहुन्छ, जो वर्षौँसम्म र पार्टी सत्ता चलाएर बस्नु भएको छ उहाँहरू पनि बुद्धिमान हुनुहुन्छ। सबैले आफ्नो इगो त्याग्ने, काङ्ग्रेसलाई एक ढिक्का बनाएर लाने।
त्यसो भए आगामी चुनावमा तपाईँहरूको मुख्य प्रतिस्पर्धी को हुन्छ? राजसपा हुन्छ?
होइन, अब काङ्ग्रेसमा ठुलो प्रतिस्पर्धै हुँदैन, अब हामी स्विप गरिदिइहाल्छौँ नि।
ए,
अब सब गाउँ छिर्ने हो, ढ्याक ढ्याक पारेर मेजोरिटी ल्याउने हो।
तर देउवा पक्षहरू फेरि ओलीसँग मिल्न जानुला, तपाईँहरूलाई घाटा लाग्ला नि।
होइन, त्यस्तो हुँदैन होला, मलाई त्यस्तो लाग्दैन। अब नेपाली काङ्ग्रेस पार्टी चाहिँ अहिले गठबन्धनमा जाँदैन, सिङ्गल चुनाव लड्छ र 165 ठाउँमै हाम्रो उम्मेदवारहरू हुन्छन्। मलाई लाग्छ हामी मेजोरिटी ल्याउँछौँ।
त्यसो भए चुनावमा गठबन्धनमा नेपाली काँग्रेस जाँदैन, तपाईँको वचन हो।
मैले बुझेको जाँदैन। अब यसो म आधिकारिक त्यो चाहिँ सभापति अथवा महामन्त्री होइन, तर मलाई के विश्वास छ भने नयाँ आएको टिम, हाम्रो दाईहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, गुरुजीहरू हुनुहुन्छ, उहाँहरू हिजो जे मिस्टेक पार्टीले गरेको थियो होइन, अब त्यो मिस्टेक उहाँहरूको पालामा हुँदैन होला, अहिले गठबन्धन हुन्छ जस्तो मलाई लाग्दैन।
त्यसो भए चुनावपछि नेपालको प्रधानमन्त्री गगन थापा, तपाईँहरूले त्यही आकलन गर्नुभएको छैन?
हामीले त मेजोरिटी सहितको प्राइम मिनिस्टर गगन थापा बन्नुहुन्छ भन्ने नै हो, त्यसमा दुविधा छैन, बनाउने हो।
हस्।